यहाँ किन छौँ भन्ने कुरा चाहिँ जान्नुपर्छ हौ, ठिक छ? हामी यहाँ के का लागि आएका छौँ भन्ने कुरा चाहिँ जान्नुपर्छ। के का लागि आएका छौँ भन्नुहोस् त? त्यहाँ हेर्नुहोस् त, हामी why we are here भनेर छ, देख्नु भएको छ? हामी के का लागि यहाँ आएका छौँ त?
यो अछाम जेसी स्कुल राष्ट्रिय उपाध्यक्ष आएर यहाँ चाहिँ
पहिले यो कुरा अब्जेक्टिभ चाहिँ क्लियर हुनुपर्छ। तपाईँ यो क्लासमा इन्टर गर्नु पूर्व तपाईँ के अब्जेक्टिभको लागि यहाँ आउनु भएको छ भन्ने चाहिँ क्लियर हुनुपर्छ, ठिक छ? ओके, टु लर्न समथिङ, सबैभन्दा फर्स्ट के हो?
जीवनसँग सम्बन्धित उपयोगी
टु लर्न समथिङ। मसँगै भन्नु त, टु लर्न समथिङ हो, केही कुरा सिक्नका लागि।
essential learning
Then to change something.
to grow भन्ने विषयमा एक घन्टे प्रशिक्षक दिने प्रोग्राम हो यो चाहिँ यो कार्यक्रम सुरु भइरहेको छ यता।
अब सिकियो, सिकेको कुरा के गर्नु पर्यो? परिवर्तन गर्नु। कहिलेकाहीँ के हुनसक्छ, आजको हाम्रो सिकाइ तपाईँको हिजोको अनुभवभन्दा फरक पनि त हुन सक्यो नि त। हो, फरक हो भने हामीले के गर्नु पर्यो? त्यसलाई चेन्ज गर्नु पर्यो, टु चेन्ज समथिङ। अब अल्टिमेटली चेन्ज गरियो भने हो, हामीले केही कुरा सिक्यौँ, त्यसलाई हामीले जीवनमा प्रयोग गर्यौँ, चेन्ज गर्यौँ भने के हुन्छ? त्यसले सकारात्मक रिजल्ट आउँछ। That means to gain something हो, to learn something, to change something and finally to gain something. एकचोटि मसँग भनिदिनुहोस् त, to learn something, to change something and to gain something. यदि यो हो भने है, यदि त्यसो हो भने एउटा ट्रेनिङ सेसनमा, एउटा सेसनमा हामी बस्दै गर्दाखेरि, क्लासमा बस्दै गर्दाखेरि यसको केही रुल्स एन्ड रेगुलेसन हुन्छ कि हुँदैन? हो, हाम्रो यो सेसन हामी एक घन्टा डेढ घन्टा जति पनि हामी बस्छौँ, त्यो बिचमा हामी केही रुल्स एन्ड रेगुलेसन बनाऊँ। मैले बुटोल रूपन्देहीबाट बागलुङबाट बनाएर ल्याएको छैन, किनभने अछामको आफ्नै रुल हुनसक्छ, आफ्नै रेगुलेसन हुनसक्छ। त्यही भएर यो सेसनभित्र बसेर रुल्स हामीले बनाऊँ र त्यो पनि ब्रेक नगर्ने गरी, ओके हो भने अब सेसनमा के के रुलहरू हामी राख्नुपर्छ होला भने धेरै नबनाउँ, जस्ट दुईवटा रुल। ल भन्नुहोस् त, के रुल? फर्स्ट, कुनै पनि सेसन ट्रेनिङ क्लासमा आवश्यक पहिलो रुल भनेको के हो? हो, discipline. The first one is discipline. अब डिसिप्लिनभित्र के के पर्छ? सबै कुराहरू पर्छ, हल्ला नगर्ने, साहित्यक नगर्ने, मोबाइल नचलाउने, यस्ता कुराहरू कति तपाईँहरूलाई छ, सबै डिसिप्लिनभित्र पर्छ, ठिक छ? हो, first rule discipline. And the second rule, अब दोस्रो रुल के बनाउने ल भन्नुहोस् त? ल, first rule discipline and the second rule is properly follow the first rule. Properly follow the first rule. यो किन बनाएको हो भने कहिलेकाहीँ फर्स्ट रुल ब्रेक गर्न मन लाग्यो तपाईँलाई, ब्रेक गर्नुभयो मानौँ, तर सेकेन्ड रुल चाहिँ के गर्नु पर्यो? ब्रेक गर्न पाइन्छ भनेको यो दुईवटा रुलमध्ये कुनै एउटा रुल मान्दा हुन्छ तपाईँहरूले, एउटा छुट दिएको हो क्या, किनभने अछाम आएको छु, केही न केही तपाईँहरूलाई दिनु पऱ्यो नि त। सिकाइ धेरै नहुन सक्छ तर रुल्समा त छुट दिएको, त्यही भएर कुनै दुईवटा रुल्समध्ये कुनै एउटा रुल्स चाहिँ फलो गर्नुपर्छ, ठिक छ? रुल्स दुईवटा छ। फर्स्ट रुल भनेको discipline and the second one is properly follow the first rule. Okay छ? फर्स्ट रुल ब्रेक गरे भने सेकेन्ड नगर्नु र सेकेन्ड ब्रेक गरे पहिलो नगर्नु ल, ओके छ? ओके, then हाम्रो लाइफको एउटै मात्र लक्ष्य के हो? सकारात्मक परिवर्तन, सफलता। सफलता भनेको के हो ल भन्नुहोस् त? पहिले भन्नु न, तपाईँलाई के लाग्छ सफलता भनेको के हो तपाईँको भाषामा? नभन्ने? To achieve the dream, right? Next, next, एकदमै राम्रो। अब मनमा भनिराख्नु भएको छ, मलाई थाहा छ, बाहिर भन्न आउँदैन। मलाई त सरहरूले यस्तो केही भन् भन्दाखेरि चाहिँ जानेको होस् नजानेको होस्, एन्सर होस् नहोस्, पहिला उठेर भनिहाल्थे। हो, पहिला उठ्ने अनि भनिहाल्ने। रङ भयो भने सिक्न पाइयो, राइट भयो भने के भयो? एप्रिसिएसन पाइयो, होइन? त्यो भएर ठिक छ। यहाँ एउटा फिगर तपाईँहरू देखिरहनु भएको छ, पिक्चर देख्नु भएको छ? हो, एउटा जङ्गलमा हेर्दा जङ्गल जस्तो, पछाडि रुख सुख जस्तो, जङ्गल मान्ने हो है? होइन, जङ्गलै हो। यसो हेर्दा त जङ्गल जस्तो छैन, नभए मानिदिउँ न। एसएलसी पास गरेर आएको यासी होइन, हामीले म्याथमा कति मानेर आएका छौँ, जङ्गल मान्न त गाह्रो छैन, ठिक छ? मानौँ है। ल, एउटा जङ्गलमा आगो लागि भयो एक प्रकारको है। एउटा जङ्गलमा आगो लागि भइसके पछाडि सबै त्यहाँका जनावरहरू अब के गर्नु पर्यो? आफ्नो ज्यान बचाएर भाग्नु पर्यो कि नै? सबै जनावरहरू आफ्नो ज्यान बचाएर भाग्नतर्फ लागे। त्यही बिचमा एउटा जङ्गलको चरा हो, त्यो आगो लागेको देखिसकेपछि उसले के गरेछ त्यो चराले भने, यहाँ देख्नु भएको छ नि चरा हो, यसरी यो पानीको कुवामा जाने होइन, अनि आफ्नो हो चुच्चोमा पानी सङ्घाल्दै ल्याउँदै जङ्गलमा हाल्दै फेरि के गरेछ, कुवामा जाँदै पानी सङ्घाल्दै ल्याउँदै जङ्गलमा हाल्दै गरेछ। यो देखिसकेपछि त्यहाँ भएका जनावरहरू चराचुरुङ्गीहरूले उसलाई गाली गर्न थाले, कस्तो पागल रहेछ होइन, कस्तो पागल भएको हो यो, यस्तो तैँले के अरे पानी चुच्चोमा लगेर हो, त्यो चुच्चोमा लगेको पानी जङ्गलको आगो निप्छ र?
भनेर सबैले त्यहाँ गएर के गरेर ब्लेम गर्न लाग्यो, उसलाई गाली लाग्यो, त पागल भन्न थाले, छोड्दै यस्तो मूर्खता काम नगर भन्न थाले। त्यो गर्दा उसले सुनेको नसुनै गर्दै के गर्यो, पानी लाँदै हाल्दै पानी लाँदै हाल्दै गर्दैछ। एउटा जनावर आउँछ भन्छ मान्दैन, अर्को जनावर आउँछ। अहिले त जङ्गलमा झन् ठुलो आगो लाग्यो भने आफ्नै ज्यान जान सक्छ हो। जङ्गलमा जाँदै गर्दाखेरि यस्तो मूर्खता काम नगर भनेर सबैले भन्दै गर्दा पनि उसले के गर्यो, निरन्तर रूपमा पानी लाने राख्ने पानी लाने राख्ने गर्न थालेछ। यो भइसके पछाडि त्यहाँको यो अवस्था देखिसकेपछि हो सबै जनावर भनेको कुरा पनि नसुन्ने, एकहोरो ढिपी लडढिपी गरेर हिँडिरहेको देखेपछि भन्छ नि मान्छेले होइन, एकदमै आफ्नो जिद्दी गरेपछि जिद्दी पनि देखाइरहेपछि अनि भगवान् पनि अचम्म मान्नुभएछ। अनि यो चराले गर्न चाहिँ के खोज्या हो, यो के हुनेवाला पनि छैन होइन। अनि भगवान्ले के गर्नुभएछ भने एउटा फेरि जनावरको रूप लिएर त्यो जङ्गलमा प्रकट हुनुभएछ र उहाँले अनि चरालाई भन्नुभएछ, यो के मूर्खता गरेको तिमीले, न तिमीले लगाएको चुच्चाको पानीले यो जङ्गलको आगो निप्छ होइन, न यहाँ तिमीले केही कुरा परिवर्तन गर्न सक्छौ, किन यो निरन्तर रूपमा मेहनत गरिरहेको छौ, यो हुँदै नहुने मूर्खता छोडिदेऊ भनेर भगवान्ले भनिसके पछाडि अनि त्यो चराले भगवान्लाई भनेछ होइन, उसले भगवान् भन्ने त थाहा छैन, अनि उसले भनेछ हो यो मेरो चुच्चोमा लगाएको पानीले जङ्गलको आगो निप्दैन,